नमस्ते, welcome छ यहाँहरूलाई क्रिस्मता चुलोमा। आज चाहिँ म हामी सबैलाई मनपर्ने रायोको साग बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ मैले ग्यासमा कराईलाई बसालिसकेको छु र घिउ राख्न गइरहेको छु। हामीले चाहिँ रायोको साग चाहिँ घिउ राखेर बनायौँ भने एकदमै मिठो हुने हुन्छ। हजुरहरूले चाहिँ सूर्यमुखी तेल राखेर बनाउन पनि सक्नुहुन्छ। सूर्यमुखी तेलमा पनि एकदम मिठो हुन्छ र घिउमा चाहिँ अझ धेरै राम्रो हुने हुनाले मैले चाहिँ घिउ राखेकी छु। र हाम्रो घिउ चाहिँ तातेर रेडी भइसकेको छ। मैले चाहिँ त्यसमा मेथीलाई फुराएकी छु। रायोको सागमा चाहिँ मेथी हाल्यो भने एकदमै मिठो हुन्छ। ल, हाम्रो मेथी पनि फुरेर कालो भइसकेको छ। मैले चाहिँ यसमा खोर्सानीलाई राखेँ। हजुरहरू कतिको पिरो खानुहुन्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ यसमा अलिकति कुटेर राखेको अदुवालाई यो घिउमा फुराएकी छु। ल, हाम्रो अदुवा चाहिँ मजाले घिउमा फुरिसकेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ यसलाई मजाले चलाएर एकछिन फुराउने। ल, हाम्रो अदुवा चाहिँ एकदम मजाले फुरिसकेको छ। यसमा मैले सागलाई राखेकी छु। मैले चाहिँ सागलाई धोएर, केलाएर धोएर अनि काटेर राखेकी थिएँ। अब चाहिँ यसलाई हामी मजाले चलाउँदैछौँ। हजुरहरूले स्वादअनुसार नुन राख्नुभयो हुन्छ। मैले यसमा नुनलाई राखेकी छु। र अब म यसलाई मजाले चलाउँदैछु। मजाले चलाएकी छु मैले यसलाई। हजुरहरूले टमाटरलाई पनि राख्न सक्नुहुन्छ। मलाई चाहिँ यत्तिकै टमाटर नराखिकन मनपर्ने हुनाले मैले चाहिँ टमाटर राखेकी छुइनँ। हजुरहरूलाई यदि टमाटर मनपर्छ भने ओहो यत्तिको भएपछि टमाटर राख्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई नछोपिकन पकाएको छु। मलाई चाहिँ धेरै पाकेको भन्दा हल्का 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 पाकेको मनपर्ने हुनाले यसलाई नछोपिकन लो फ्लेममा राखेर पकाएकी छु। ल, हेर्नुहोस् त कस्तो मजाले हाम्रो साग चाहिँ रेडी भइसकेको छ। हजुरहरूलाई मेरो भिडियोहरू कस्तो लाग्छ like, comment, share and subscribe पनि गरिदिनु होला। अनि हजुरहरूलाई के के भएको छ, के के बनाएको हेर्न मन लाग्छ मलाई कमेन्टमा भन्नुहोला। हस्, thank you for watching. अनि मलाई केही सल्लाह सुझाव छ भने हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला।